हेलो सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। के छ तपाईँहरूको खबर? म पनि सन्चै छु। आज चाहिँ हामी स्याटरडे यसो हल्का घुम्न निक्लिने भनेर प्लान गरेको। 2 बज्न लाग्यो। दिदीहरू कता हो फोन गर्दा रेडी हुने भन्नुहुन्छ। 2 भइसक्यो। अब चाहिँ म लगभग रेडी भएर बसेछु। आज थकै लाग्यो, हिँड्न मन त छैन त्यही नि। अब फेरि स्याटरडे जाऊँ न त घुम्न भने भएर ल त नि जाऊँ भनेर लागेको। अब म रेडी हुन्छु हल्का। रेडी त लगभग रेडी भइसक्यो। यसो हल्का कपाल कोर्छु अनि निस्किनु पर्ला। बजारतिर भेट्ने भन्ने प्लान छ। छोरो पनि उसको बाबासँग हिँड्यो बिहान घुम्न। दादाहरू आउनुभएको थियो, उसको दादाहरूसँग गयो घुम्न। बाबु पनि गयो, बाबुको बाबा पनि जानुभयो। म चाहिँ अब यहाँ एक्लै छु रुममा। घरबाट निक्लेर त्यहाँ बजारमा दिदीहरूसँग भेटघाट गर्ने अनि त्यसपछि जाने प्लान छ। तपाईँहरूलाई अब म बजारमा गएर दिदीहरूसँग भेटाउँछु। अनि हामी ठिमुरा रिसोर्ट भन्नुभयो कि देवघाट कता जाने भन्नुभएको छ आज। त्यतै कता कता घुम्ने प्लान छ। बाहिर घाम लागेको छ हल्का हल्का। ल तपाईँहरूलाई म पछि भेट्छु। ओके, म चाहिँ अब रेडी भएर निक्लिन लागेको। दिदीहरूलाई बजार गएर भेट्छु, त्यसपछि त्यता प्लान गर्छु कता जाने भनेर। घाम बडा चर्को रहेछ बाहिर, एकछिन निक्लेको त चर्को घाम रहेछ। अब निक्लिन लागेको। सबैजनाले भ्लग हेरेर मन पराइदिनु भएको छ, अझै मन पराइदिनुहुन्छ भन्ने आश छ। त्यसको लागि धेरै धेरै धन्यवाद है त। ल टक्कै फोन पनि आयो, अब म निक्लिन्छु। ओके ल बाई। म अब जान लागेको, फोन आयो ठ्याक्कै हिँड्ने बेलामा टक्कै फोन आयो। अब म निक्लिन्छु है त। हामी आउला जस्तो नि छ, घाम लाग्ला जस्तो पनि छ। घाम त राम्रै छ, चर्कै हुन्छ, त्यही नै ठिक छ। ओके, नो प्रब्लम। फेरि एकछिन रोकेर चाबी, घरको चाबी दिन बिर्सेछु। अनि यहाँ बहिनी सीतालाई चाबी दिएर म फेरि फर्किएर चाबी दिन आएको। अब म निक्लिन्छु है त। ल गाइज बाई, तपाईँहरूलाई पछि भेट्छु। ओके, नारायणघाट आएर दिदीहरूलाई कुरेर बसेको, खोइ कतिखेर आउने, 10 मिनट भन्नुहुन्छ। यहाँ आइपर्ने 10 मिनट भयो, यहाँ आइसकेपछि 10 मिनट कतिखेर होला लौ न जाने भनेको, ढिलो भइसक्यो। कति बज्यो टाइम भने 2:30 भइसक्यो। 2 बजी हिँड्ने भने 2:30 हिँड्ने भइसक्यो। कतिखेर पुग्ने हो, आउनुहुन्छ कि भनेर वेट गर्दैछु। यहाँ एक्लै छु, पुल्चोकमा आएर बसेको छु। फेरि फोन गर्छु अनि के भन्नुहुन्छ दिदीहरूले। हेलो बाबु, बिहान दाईहरूसँग गएको थियो नि उतै सानो दिदी कहाँ गयो? अहिले गैँडाकोट 8 बजे अरे। ल ल, अब हामी जान लागेको। कहाँ हो हामी जाने? ल ठिमुरा रिसोर्ट जान लागेको हामी। ल देखिन्छ अब हिँड न बिस्तारै। ल हामी अब जान लागेको ठिमुरा रिसोर्ट। हामी यो ठिमुरा कसो यो के अरे देवघाट धामको हामी जङ्गलभित्र पसिसकेका छौँ। यो छ जङ्गल, जङ्गलको बाटो बडा रमाइलो छ, एकदम मस्त मस्तमय मौसम छ। त्यसमाथि झन् हरियाली जङ्गल। अनि दिदीहरू अगाडि गइसक्नु भयो, पछाडि बहिनीहरू छन् मेरो देउरानीहरू। ए देउरानी लोक ल आऊ त यता।
भ्लग बनाउँदैछु। भिडियो बनाउनु लागेको हो, यहाँ भिडियो बनाउनु लागेको भयो। यिनीहरू हिँडिसके, दिदीहरूलाई भेट्छु अनि तपाईँलाई फेरि भेट्छु। रमाइलो छ त्यसो। हजुर,
स्कुटीमा आएको बेला डर लाग्यो क्या तिमीहरू रोकेको भएर।
के डराउनु पर्थ्यो र मैले भनिरहेको थिएँ भिडियो बनाउने भनेर। ल हेलो हेलो, कस्तो लाग्दैछ ल भन्नु है।
जाम जाम अब। ए रमाइलो रमाइलो ठिमुराको यात्रा, हाम्रो यात्रा जारी छ।
हाम्रो यात्रा क्रम जारी छ। स्कुटरमा भिडियो बनाउँदै बाइकको गाडीवाला, हामी चाहिँ यहाँ स्कुटरमा। रेशम फिलिली, रेशम फिलिली ल यस्तो दामी छ मौसम। स्कुटर रोक्न पर्ने भयो एकछिन।
युट्युबले नि हामी त हाम्रो यात्रा सुरु चाहिँ प्रेसिडेन्सी स्विमिङबाट सुरु भएको हो।
युट्युबले के भयो? युट्युब तपाईँहरूको भिडियो भाइरल भयो।
रेखा भाइरल भयो।
भिडियो
अनि त्यसपछि हामी चाहिँ उता दियालो बङ्गाला गयो।
स्विमिङ त्यो भइसक्यो कि त्यो भन्नु पर्दैन।
त्यसपछि अहिले चाहिँ सुन्नु न, त्यसपछि अब अहिले फेरि यहाँ ठिमुरा रिसोर्ट आउँदैछौँ। रमाइलो हो यात्रा। ल यस्तै हो जिन्दगी।
उहाँ चाहिँ मेरो दिदी होइन, म चिनाउनु पऱ्यो नि त मान्छे। उहाँ मेरो दिदी अमजु दिदी, उहाँ मेरो जेठानी दिदी, यहाँ मेरो देउरानीहरू। ल अलि यता आऊ।
हेलो, म चाहिँ जेठी बुहारी,
देउरानी, यिनीहरू चाहिँ देउरानी जेठानी, ठ्याक्कै देउरानी जेठानी।
जेठी र कान्छी।
मेरो चाहिँ बहिनीहरू।
तपाईँ नि हिँड्नु त अगाडि।
ल म अब भिडियो बन्द गर्छु एकचोटि। हामी जान्ला घर चाहिँ हो यो भाइरल घर भन्ने यो। अहिले त्यहाँ नजिकै पुगेपछि तपाईँहरूलाई म देखाउँछु। हो यो घर चाहिँ भाइरल घर हो। ठ्याक्क यहाँबाट अलिकति क्लियर चाहिँ देखिएन। यो भाइरल घर हो, यहीँ हो हामी जान लाग्यो आज। यहाँ बहिनीहरू पनि मलाई कुरेर बसेर छन्। हिँड्दै गर म आउँछु। हेलो भावना, हिँड्दै गर म आउँछु। यो हो रमाइलो छ एकदम, मस्त मस्त छ भ्युजहरू, डाँडा काँडा हरिया, हाम्रो देश नेपाल सुन्दर शान्त विशाल, साह्रै राम्रो छ।
टर्निङमा चाहिँ धेरै हँ?
के के अरे ल भन्नु त, के के अरे ल भन्नु।
ए स्कुटी चलाउँदाखेरि ओह्रालोमा र टर्निङमा एक्सिलेटर कम दबाउने, बिस्तारै ब्रेक लगाएर स्लो गरेर हिँड्नुपर्छ।
ल यहाँ सिक्ने।
4 वर्ष बाइक चलाउन सिकिसकेका मान्छेहरूलाई दिइरहनु भएको प्रवचन सुन्छु, दिदीहरूले भनेको कुरा सुन्नै पर्यो, ठिक छ।
जाम जाम अब हामी जाम जाम।
ल ल ल जाउँ। त्यति नजाने त्यत्रो यस्तो बाटाघाट चलाएर लिएर आइन्थ्यो र होइन।
ल ल चलाउँछु कि चलाउँछु, चलाएर जेठानीलाई हालेर ल्यायो कि।
ठिक छ ठिक छ, राम्रो राम्रो, धेरै राम्रो।
फर्स्ट टाइम हाइवेमा हिजो नडराइकन चलाए केही भएन।
ल त मौसम मस्त मस्त सुहाना मौसम छ। हामी आयौँ भाइरल घर।
सिजना ल्याउँदा त्यो तिम्रो त्यो ल्याउनु पर्यो।
पर्दैन बिहा भन्नुभयो अनि बिर्सेछु म पनि।
नानी अगाडिपट्टि
कहिले गर्नुभएको दिदी सर्भिसिङ स्कुटरको?
मेरो बाइक नै सजिलो।
यो चाबी फेरि कहाँ राख्ने, फेरि हराउने कि त्यो लक गर्नुपर्छ पर्दैन स्कुटर?
चाबी गोजी छैन? पर्दैन।
पर्दैन नि, होइन होइन तपाईँको पनि छ, लक गर्नुभयो क्या भने पर्दैन।
पर्दैन पर्दैन क्या।
ल ल ल ल जाम म यहाँ हो, सबैजना दिदी बहिनी मिलेर जाम आज हामी भाइरल घर हेर्न।
आइया बाउ,
यहाँ हिलो हेर, हिलो हिलो
मोबाइल त
फोटो
हिलो हिलो
गयो कचडा
खिच्न भिडियो बनाउन पाएपछि हिलोको पनि मतलब नहुने रहेछ कि।
हिलोमा गडिएला फेरि अहिले।
हुनु त पनि
अब त ल्याउनु पर्छ पर्दैन।
के हुन्छ।
त्यसो भए हामी ऐखिको त्यहीँ
यहीँ लिनुभयो टिकट? ए ए यहाँ टिकट लिएर आएन होइन फोन आउनुभएको?
होइन के खोले अरे
ए ल ठिकै छ।
के भयो भन्नुभयो।
हामी होइन, हामी चाहिँ फेरि म भावनाले उता लिएर गएँ, नयाँ बाटो खुलेर रहेछ कि क्या हो, म नआएको।
मैले उताबाट गयो जस्तो लाग्यो दिदीहरू, उताबाट छिरे जस्तो मानेको कि दिदीहरू।
हजुर
ए बाटोहरू कस्तो राम्रो है यो बाटोहरू।
ए कुन बाटोहरू? ढुङ्गाको?
पानी आउँदा नि के हुन्न नि।
अँ यो स्लिपर एन्टी स्लिपवाला हो नि त। तिम्रो लेस फुस्क्यो हेर त।
ल त भावना
एलिना लेलिना भनेको एलिना भन्न आएछ मलाई फेरि। ओहो हो हो, रमाइलो है आजको नि मौसम ठिक छ नि।
दिदी कति इन्कम भइसक्यो युट्युबबाट?
रेखा दिदी हामीलाई जस मौसमले साथ दिन्छ।
हजुर भिडियो अहिले साथ दिन्छ क्या हामी हिँड्दाखेरि त। हाम्रो ग्रुप त एकदम खतरा ग्रुप छ। त्यो हामी हिँड्ने बेला त कहिले पनि घाम लाग्दैन।
कसको फोन आयो?
दाइले हो। हजुर
दाइको फोन आयो।
भर्खरै निस्केको यहाँ पानी पऱ्यो, एकछिन रोकियौँ, ढिलो भयो पानी।
हामी त्यो के दिदी अस्ति नै के त्यो एउटा यहाँ राहुल डेरी भन्ने छ नि यता कता हो ठिमुराको, कहाँ हो?
हजुर पानी परेर रोकिएछौँ कि वहीँ अनि भर्खरै यतै
होइन, हामी चाहिँ एकचोटि फिल्ड भिजिट आएको थिएँ कि मैले स्टुडेन्ट लिएर पहिला।
यही भाइरल घर के।
कस्तो राम्रो।
होइन नि, यस्तो हो, राम्रो सधैँ राम्रो छ भाइरल घर, नराम्रो छैन। तर हामी अब धेरै आइसक्यो भएर त्यस्तो। यो मेरो सेकेन्ड टाइम हो भाइरल घरको। खिच्ने खिच्ने फोटो भिडियो सबै गर्ने हो नि। टिकटकरहरूलाई टिकटक गराउनु पऱ्यो नि फेरि। टिकटकरहरू टिकटकर र मैयाहरू सब टिकटकर छन्। यस्तो छ भाइरल घर, तिन तले घर छ ठिक्क। यो एक तला, दुई तला, त्यो तिन तला भाइरल घरको। कस्तो राम्रो सिन भयो, आहा कस्तो मौसम कति राम्रो भएको।
मौसम कति राम्रो भएको है, साथ दिएको मौसमले।
त्यो निलो निलो पुरै आसमान राम्रो भयो ल। ए यहाँ कोही खिच्ने कोही खिचाउने, यहाँ कोही फोटोग्राफर कोही फोटो खिच्ने। म यहाँ म भ्लगर। मेरो सबले युट्युबमा सब्सक्राइब गरिदिनु होला है प्लिज।
हस् हजुर।
भाइरल घर चाहिँ
सिकाउँदा नि भएन।
मेरो सेकेन्ड टाइम हो। म योभन्दा अगाडि कार्तिकमा आएको थिएँ, दाईहरूसँग आएको थिएँ। तपाईँ कतिचोटि भयो?
म त 4-5 चोटि भइसक्यो।
ए तपाईँ पुरानो भइसक्नु भएछ। तपाईँको कुन टाइम हो?
मेरो त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? कस्तो लाग्यो त भाइरल घर?
राम्रो रहेछ, सबैजना आउनु होला।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
कसलाई? मलाई त्यही त
तपाईँलाई कस्तो कस्तो फोटोमा देखेभन्दा फरक लाग्यो कि कस्तो लाग्यो?
होइन, एउटै हो, सेम हो।
हो, यो खासमा यस्तो घर हाम्रो गोपालगञ्जमा पनि छ कि एउटा यस्तो सापकोटा हजुरबाहरूको घर छ। अब ठ्याक्कै यसमा अलिकति आधा जति छ, दुईवटा चाहिँ पुरै छ, लगभग यही छ क्या। मैले तपाईँलाई फोटोहरू पठाइदिनु।
होइन, यस्तो घर त हाम्रो पनि छ नि, थियो महेश्वर नगरमा, त्यो माथिको थिएन, माथिको होइन त्यो।
कहाँ? अनि अहिले छैन होला नि त, अहिले छैन होला नि त घर। अनि यो त बनाएर अहिले उ गरेर राख्यो नि त यसलाई। के छ यहाँ भिडियो हो के अरे फोटो कार्यक्रम हो कि टिकटक हो?
हो, फोटो कार्यक्रम, Photo photo.
Photo हो। ग्राफर हो तिमी चाहिँ?
हो।
ल ल, टिकटक बनाउनु लाग्यो हो दिदी?
हेर्दै
टिकटक बनाउनु त एउटा राम्रो टिकटक। ल त टिकटक टिकटक।
हेर्दै जान अरू।
हामी हल्का हल्का थाकेको स्थितिमा फोटो र भिडियो टिकटक बनाउँदा है थाकेको छैन हो?
थाके छैनौँ,
के छ?
भर्खरै स्टार्ट भइरह।
घर जान माइन्ड राखेको छैन यिनीहरू, जाम कि होइन।
थाकेको छैन। कहाँ?
अझ भित्र जा, यहाँ भित्र जान लाग्यो हामी चाहिँ। अब भित्र जाने होइन,
खाली भएछ कि अहिले? पिङ खाली भएको, पिङमा फोटो खिच्नु पनि।
माथि जाऊँ, माथि नि त खाली छ, खाली खाली छ आज, खासै धेरै छैन।
हाइट देखेर हुन्छ क्या? त हामी चिन्दैन। ल ल, आजबाट भाइ नै भयो।
ल
ल भाइलाई बिचमा राखौँ।
यहाँ हामी चाहिँ पिङ खेल्न आएको, पिङमा फेरि मचाइदिने कसले हो?
कान्छी एउटा फोटो खिचाउ त मेरो एउटा।
सिङ्गल
सिङ्गल सिङ्गल खिचौँ है। के भयो?
कता हो यहाँ हो?
सिङ्गल सिङ्गल खिच्ने।
सिङ्गल हो कि हामी पनि बस्नु पाइन्छ?
सिङ्गल सिङ्गल खिच्नु भयो
सिङ्गल पहिला फोटो खिच्नु अनि पछि बसौँ ल।
सिङ्गल सिङ्गल खिचेर नि गरे हुन्छ क्या।
ल ल, यो भाइरल घरको नजारा कस्तो छ? दामी छ, दामी। ल मौसमले पनि साथ दिएछ हामीलाई, रमाइलो भइरहेछ आज।
चिप्लेटी खेलाउनु दिदी पख्नु न।
हल्लाइदेऊ नि, एउटा भिडियो बनाइदिनु नानी।
चिप्लेटी खेल्ने
आहा सरर केबल कारैमा के अरे पिङैमा।
सबैलाई पालो दिउँ, खिचौँ। उहाँहरू नि वेटिङमा हुनुहुन्छ।
ल ल ओर्लिन्छु म, रमाइलो भयो यहाँ पिङमा खेल्दैछौँ हामी, पिङ खेल्दैछौँ।
दिदी।
पिङ पिङ भाइरल घरको अगाडिपट्टि पिङ छ। यो पिङमा हामी हाम्रा बहिनीहरू, मेरा देउरानीहरू, मेरो आमाजु दिदी, मेरो यता जेठानी दिदी, हामी सबैजना मिलेर
चिन्नु रहेछ मेरो भाउजू, मेरो भाउजूको बुहारी है, मेरो बुहारी, मेरो भाउजू,
ल
खिच्दैछौँ।
मेरो मामाको बुहारी, म फुपूको छोरी।
ल ल नाता प्रमाणित गर्नुपर्ने अहिले छोडिदिनु यहाँ।
अनि बहिनी अरे उहाँको। मोटो आएछ
राम्रो आँखा नगराउनु तपाईँ। ल म माथि जान लाग्यो, यो भाइरल घरको माथिपट्टि। यो कता हो? यताबाट पो हो क्या? यहाँबाट जाने ठाउँ छ। यो पछाडि चाहिँ नदी छ, त्रिशुली नदी, त्रिशुली नदी छ यहाँ। गयो कस्तो शीतल हावाहरू यता त। आहा कति शीतल। यो छ मौरीको घार।
कता हो चढ्ने ठाउँ?
यताबाट भर्याङ, यहाँबाट हो।
ए भगवान्,
यहाँ छ भर्याङ, भर्याङ पनि।
यता रहेछ भरे।
हजुर के दिदी?
अब जाने घर माथि होइन, यता जाने।
अनि किन आउनु हो त माथि? ए पछाडि। ल ल म एकचोटि यसो भाइरल घरको अवलोकन गरेर आउँछु। अनि ए हाम्रा देउरानीहरू ल छतरी ओढेर टिकटक बनाउनु कता हो? यहीँमा, यहीँ के
यस्ता चाहिँ
माथि पनि छ।
ढिकी जाँतो हो पुरै। ल ल ल ठिक छ, एकछिन है।
होइन
यसलाई भन्छ ढिकी। हाम्रो पहिला पहिला आमा हजुरआमाहरूले चाहिँ यसो गरेर धान कुट्ने, चामल कुट्ने गरेर हामीले पनि गरेको हो सानो बेलामा। त्यो तिहारको बेलामा चाहिँ सेलरोटी बनाउनुभन्दा अगाडि यस्तै गरेर ढिकीमा पुरै चामल कुटेर अनि बिहानदेखि पालो कुरेर ढिकीमा चामल कुटेर है सेलरोटी पकाएर रमाइलो गऱ्यो हामीले नि सानो बेलामा। त्यो अलिअलि गरेको याद छ। अहिले चाहिँ त्यसको नै सिस्टम नै गइसक्यो। यो छ जाँतो भनेको, ढिकी भनेको यो, यसलाई भन्छ ढिकी। यस्तो सिन चाहिँ यो छ त्रिशुली नदी। अहिले यसको समय बन्नलाई 5, 4:45 भयो। अब हामी चाहिँ लगभग लगभग जाने बेला भयो, अन्तिम अन्तिम तयारी छ।
तपाईँले भिडियो खिच्नु फोटो भिडियोमा गर्छ नि त।
यो भाइरल घरको पछाडिपट्टिको ठाउँ हो। अनि यहाँ बस्ने ठाउँ छ, 6वटा रहेछ चेयर पनि, 6वटा रहेछ क्या चेयर। ल यहाँ बसौँ, फोटोसोटो खिचौँ ल, अनि जाउँला।
समाएर हिँडेको बनाऊँ न है, दुई दुईजना उताबाट आएर यस्तो बिचमा उ गरेको बनाउने।
ल यस्तो बनाउनु ल।
जाने घर।
ल हात समाउनु ल हेर्नु।
हम साथ साथ है।
मेरो त ऊ हो नि फेरि यो ब्लग हो है। हामी चाहिँ फाइनली अब भाइरल घर छोडेर जान लाग्यो। यताबाट हो कि होला, जाउँ। यो भावनाले टिकटक बनाउने भन्थ्यो नि, के अरे टिकटक होइन त, रिल्स बनाउनु भन्थ्यो, म यो ब्लग हो भने।
हो
हामी अब जान लागेको घरतिर फाइनल्ली भाइरल घरको
सामान त छोडिएन नि हामीले है, मोबाइल सोबाइल सबैको लिएर आएको नि ब्यागहरू।
ब्लग लगभग लगभग। अब हामी यहाँबाट हामी खाजा खान कहाँ जाने हो?
त्यस्तो खालको
खाजा खान कहाँ जाने हो? यहीँ जाने हो कि
यहीँ
यहीँ जाने भए यहीँ जाऊँ, नभए बजारतिर जाने भए पनि जाउँला।
यहीँको मुराको मोमो खाएर जाऊँ।
अँ बिन्दु दिदीले हो कि अरे नचाहेको, हामीले त खाखाम।
त्यहाँभित्रै फोटो खिच्न
त्यहाँ फेरि आधी घन्टा अर्को फोटोसुट हुन्छ ल। स्विमिङ पुल छ अनि भित्र ठिमुरा रिसोर्टभित्रै भयो, सही सही आउँछ त्यहाँनिर फोटोहरू। आधी घन्टा अर्को जान्छ है, टाइम सही छैन ल भन्नुहोस् है साथीहरू, दिदीबहिनीहरू। आइपुग्यौँ अब ठिमुरा रिसोर्टमा। अघि हामी भाइरल गर्थ्यौँ, टक्क भाइरल घरको अपोजिट साइडमा ठिमुरा रिसोर्ट छ।
अनि पैसाको झोला त भित्रै छ त अनि।
ठिमुरा रिसोर्टमा आएपछि फोटो खिच्न मन लाग्छ दिदी, आधी घन्टा एक्स्ट्रा जान्छ फेरि।
है तिम्रो चाबी ल्याउ त सिर्जना, स्कुटी झोला त त्यहीँभित्र छ त अनि।
किन दिदी? ए उसको पर्सको?
पर्स निकाल्नु पर्छ।
ए ल तपाईँले तिर्नु अनि मिलाउँला नि हिसाब।
लास्टै गरम भयो दिदी है,
ल हामी यता, हामी चाहिँ गोइङ टुगेदर पेइङ सेल्फ होइन त, हाम्रो चाहिँ गोइङ टुगेदर पेइङ सेल्फ हाम्रो ग्रुपको चाहिँ त्यस्तो छ मोटो।
गरम भएको है।
गर्मी भयो।
अँ गर्मी भयो। अँ दामी छ ठिमुरा रिसोर्ट पनि, सही छ सही। भित्र जाने, भित्र जाने त बस्नलाई, जाँदै गरौँ न त भित्र। देखा दिदी यता हेर्नु त कस्तो लागिरहेको थियो नि गर्मी बाहेक,
हो त्यहीँ बस्नु।
ए गर्मी भयो, गर्मी लाग्छ, गर्मी बाहेक सम्हालिरह।
गर्मी बाहेक चाहिँ अरू कस्तो लागिरह। ए यहाँ फेरि सुरु गरेँ टिकटक र भिडियो म यहाँहरूले।
है मलाई।
यो ठिमुरा रिसोर्टको साह्रै दामी छ। यता आऊ, स्विमिङ पुल छ नि, यता आउनु न, यता फोटो खिचौँ। यहाँ सही छ नि। यिनीहरू फर्स्ट टाइम आएर थियो नि क्या है, त्यही भएर। म त अस्ति नै आएको, अनि त्यतिखेर कहिले आएको म कार्तिकमा आएको। यो पानी सानी सबै थियो यतिखेर त, अझ यहाँ यो पानी सानी थियो क्या तल। होइन बन्द त किन हुन्थ्यो र, मान्छे फ्लो कमै हुन्छ नि दिदी, फ्लो कमै हुन्छ नि मान्छेको। यो ठिमुरा रिसोर्ट, हामी यहाँ रिसोर्टभित्र खाजा खान आएको, हल्का खाजा खाएर जाऊँ भनेर आएको। ल आउनु, कहाँ गयो त नि तिनीहरू?
तिनीहरू फोटो खिच्दै छन्। खोइ नानी खोइ
भित्र जानुभयो, जानु भित्र। ऊ हुन्छ नि
भन्यो।
खाजा अर्डर होइन दिदीले दिन लाउनु भएको। राम्रो छ यहाँको सिनहरू। पङ्खा पुरै फिलिली पारिदिएको छ पङ्खा। सबैजना अटिनु नि त दिदी एउटामा, के गर्नु त त्यहाँ बाहिर गएर बस्नु पाए नि हुन्थ्यो कि, नभए त गर्मी भएर होला है, एकछिन यहीँ बसौँ भनेर होला। यहाँको मोमो चाहिँ मिठो है, यत्रो यत्रो मोमो पाउँछ कि एउटै मोमोले डम्म गर्ने खालको छ।
दामी छ मोमो चाहिँ यहाँको।
खै मेनु हेरौँ।
ल ल भोक लागेको हो, गर्मी है भोकभन्दा नि बढी। कहाँ गयो त नि दुईवटा मैयाहरू?
पानी सानी
बनायो भिडियो? ल बसाऊ।
एउटा कम रहेछ नि त।
अट्छ, तिनजना अटिहाल्छ नि। लुरा लुरा तिनवटा बस्ने। लुरा लुरा बिल्दीलाई त सार्नु पर्ला जस्तो हुन त भयो भने पनि ठिकै छ नि, त्यस्तो साह्रो नपुग्दैन।
अब यहाँ फोटो हेर्न थाल्ने, अब यही चार्ज पनि जान्छ।
फोन आयो ल। कस्तो हो दिदी मोमो?
टेस्टी छ।
मिठो। बिन्दु कस्तो मोमो?
हाम्रो कतिखेर आइपुग्छ भन्नु।
हाम्रो त खै कतिखेर आउने। तिमी फर्स्ट टाइम आएको हो भाइरल घर? तिमी पनि फर्स्ट टाइम हो? तपाईँ पनि फर्स्ट टाइम? तपाईँ कति टाइम अरे? पाँचौँ, चौथो, पाँचौँ?
पाँचौँ टाइम भयो म।
मेरो सेकेन्ड, मेरो दुईचोटि भयो, मेरो सेकेन्ड टाइम। हाम्रो मोमो आउनु बाँकी छ। हामीले सी मोमो मगाएको, दिदीहरूको स्टिम हो।
सबको मोमो भ्याइसक्यो।
हाम्रो कतिखेर आउने हो खै।
तिमीहरू अब घर लिएर गयो।
सी मोमो आइपुग्यो। कस्तो भावना?
एकदम मिठो, एकदम मिठो।
सही? कोही चाहिँ झमझम हातैले झमझम पारेर म नि खान लगाएको। ल हामी चाहिँ फाइनल्ली खाजा खाएर निक्लिन लागेको, रेडी हुन लागेको अवस्था। मलाई अलि हल्का ढिलो भएर तपाईँलाई त्यही भएर हतार हतार गरेको हामीले चाहिँ बिस्तारै होइन नआत्तिकन। मिठो मोमो, सी मोमो सही मिठो लाग्यो मलाई त।
मिठो हुन्छ नि त। स्टिम मोमो पनि मिठो रहेछ। स्टिम पनि मिठो
होइन स्टिम नै मिठो छ।
तर धेरै ठाउँमा सिममा मिठो हुँदैन।
सिम आज यहाँको मिठो लाग्यो मलाई सी मोमो, धेरै पछि खाएर नि हो कि कुन मिठो लाग्यो। हामी चाहिँ अब ठिमुरा रिसोर्टबाट जान लागेको। बाई बाई फाइनल्ली सबैजनालाई।
जलकुम्बी आँपै उम्रिया त होला नि है।
अब
जलकुम्बे देखाउनु न रिसोर्टको टक्क लगाएर पुरा।
देखाइसक्यो तलको, यो रोपेकै जस्तो हो क्या है, दुई साइडमा रोपेकै होला, तर अलिकति मेन्टेन नपुग्यो हो कि है त्यो पातहरू यस्तो यस्तो।
अस्ति हामी बाटुल तालमा गएको यही हो त होइन है?
ल ल
यही त हो क्या फुलफुली,
उ यहाँ खरायो पनि रहेछ।
अलि अर्को
यही हो क्या त्यो निलो फुलफुली।
यही हो।
त्यही ताल भएर यस्तो उम्रिन्छ अनि यही माथि हो कि फुलफुली यसै।
अब हामी कहाँ जाने हो? घर होइन अब सिधै?
घरै जाने हो।
अब नन स्टप यात्रा घरको होइन त? अब चाहिँ हामी नन स्टप घरको यात्रामा जान लागेको। यो हो हाम्रो ठिमुरा रिसोर्ट। हामी रिसोर्टबाट निक्ल्यौँ बाहिर। रेखा दिदी कस्तो भयो आजको दिन ल भन्नु?
हजुर रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो।
तिम्रो रिसोर्टबाट खाजा खाएर हिँड्यो, रमाइलो छ।
अब back to home, back to
अब फेरि कहाँ जाने भनेर फेरि कल्पना गर्दैछु।
next station कहिले कहाँ भनेर। म म्याडमलाई अलिक हतार भएको त्यही भएर छिटो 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 गर्नुभयो। दाइको पाँचचोटि फोन आइसक्यो भनेर आत्तिरहनु भयो। अब
दाइलाई सन्चो नभएर।
लडेर खुट्टामा दर्द हुँदाको बावजुद पनि ठिमुरा रिसोर्टको भ्रमण गरिसकेका छौँ हामीले भनौँ।
हामी जान लागेको। कहाँ हो स्कुटर? यहाँ हो? यहाँ छैन त्यस्तो जब त्यो छ्यास छोइएको के।
आमा छ्यासरी हेर्नु त, देखाउँछ नि बेसी छ्यास। खुट्टा भोलि पर्सि दुख्छ क्या, आज दुख्दैन।
यो हो भाइरल घर, यो हो ठिमुरा रिसोर्ट। यो सिन कस्तो दामी छ ल। स्कुटरको चाबी खै रेखा दिदी?
स्कुटरबाट लड्दा फिल कस्तो होइन?
तिमीलाई अरे
ए हो, प्र्याङ्क हानिदिउँ भनेको छिटो छिटो भन्नुभयो। ल ल ल बाई बाई गाइस सबैजनालाई, love you all, bye bye bye.
ल यता।
ल ल हिँड्नु हिँड्नु, म आउँछु ल। बाई बाई गाइस सबैजनालाई, thank you for watching my vlog, love you all, bye bye bye.